हेलो, नमस्ते, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ मैले भिडियो बनाउन अलिक पाएको छैन, अनि त्यही भएर चाहिँ मसँग चाहिँ ड्राफ्टमा एउटा पुरानो भन्दा पनि अस्ति हिजो अस्ति भर्खरै पानी परेको बेलाको भिडियो थियो, मैले त्यो चाहिँ अपलोड गर्न पाएको थिइनँ। धेरै लामो चाहिँ छैन, छोटो छोटै छ, त्यही भएर मैले चाहिँ वास्ता गरेको थिइनँ। अनि अहिले चाहिँ त्यो भिडियो लाउन आँटेकी छु। सो हजुरहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ भन्ने आशा गरेँ। हाई, हेलो, नमस्ते, welcome back to my another video. हजुर सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र आशा छ हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहुनेछ। आज पनि पानी चाहिँ यस्तै छ, रोकिएको छैन होइन। मैले भिडियो स्टार्ट गरिसकेँ। पानी झरीमा सबैभन्दा धेरै रमाउने भनेको चाहिँ यिनीहरू हुँदो रहेछ, टिटीहरू। जत्रै पानी परोस् होइन, पानीमै खेलिरहेको छ क्या यिनीहरू। सदस्यहरू चाहिँ जाडोले फेरि आगो तापिराख्नु भएको छ। दुईजना चाहिँ फेरि क्या मौसम आया है भन्दै खेलिरहनु भएको छ। साथीहरू, हिजो चाहिँ हेरियो हाम्रो पानीले बिगारेको के अरे बाली नालीहरू। अब आज हेरौँ फुल ए यो हालत छ। यो चाहिँ अहिले माटोमा पुरा घिस्रिरहेको थियो क्या, अनि उठाएर यसरी राखिदिएको छु। यो यसरी लड्छ क्या, त्यो गह्रौँ हुँदो रहेछ पानीले, एकदम भारी लोड हुँदो रहेछ क्या पुरै, अनि यसरी लड्दो रहेछ, बेजोक छ। कति अब त 7 दिन भइसक्यो होला हो पानी परेको, 6-7 दिन। अनि यहाँ यी दालहरू पाक्नुपर्ने सिजन हो अहिले। यो दाल हरियै छ, पानीले गर्दा यी अलिअलि छिपेको पनि त्यत्तिकै, ओ त्यहाँ हल्का छिपेको जस्तो छ, त्यहीँ पलाउला जस्तो भइसक्यो अब त पानीले क्या। र यहाँको मौसम हेर्नुहुन्छ भने यस्तो छ, पुरै धुम्म बादल छ, अँध्यारो अँध्यारो। चना किधर चली रे, तुम किधर चली रे? अलिकति बोल्नु हुँदैन यसलाई चाहिँ। खासमा घाम लाग्छ होइन, अनि घाम लाग्दै लाग्दै अनि घाम लाग्दै लाग्दै बाली नाली पाक्ने सिजन हो जस्तो लाग्छ मलाई। अनि थन्काउनु पर्छ अब कोदो दाल भयो, अनि रोप्ने सिजन पनि हो। यस्तो बेला त रोप्दा पनि कुहिन्छ क्या अब धेरै पानी भएर, गाह्रो भयो हौ यसपाल। न्युजमा त धान रोप्ने ठाउँतिर त झन् है धानको त बेहाल भएको रहेछ, कता कता देखिया थिएँ मैले। त साथीहरू, आजको दिन यस्तै छ है, पिस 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 पानी पर्दैछ, रोकिएकै छैन। 3 दिन त ननस्टप भइसक्यो, अलिअलि अलिअलि एकछिन रोके जस्तो, तर पनि दुई चार थोपा दुई चार थोपा झरिराखेको हुन्छ। अनि घरमै बस्छु, घाँस काट्यो, खाना बनायो, खायो, बस्यो, त्यही चल्यो। मैले यहाँ रेडी गरिसकेको छु, पानी पानीमै टिपेको क्या यिनीहरू पनि, पुरै प्लास्टिक ओढेर। साग अनि बरेला अनि लसुन छ, अनि यहाँनिर खुर्सानी अमिलो छ। यहाँ हाम्रो बुढाबुढी हजुरबा हजुरआमा चाहिँ आगो पुरै मस्त। अनि यहाँ हाम्रो बाजे, बुढो बाजे र चाहिँ सुतिराख्नु भएको छ अगेनामै। आगो चाहिँ मरिसकेको छ। मम्मी यहाँ मस्त फिल्म न्युज होला सायद कहाँको हेर्नुहुँदैछ, सपना देख्दैछ यिनीहरू। यो सुत्नुकै लागि जन्मेको, यो कुद्नुको लागि जन्मेको, तर अहिले चाहिँ सुतिरहेछ। त साथीहरू, जति नै पानी परे पनि, हावाहुरी नै आए पनि बाख्रा चाहिँ खोल्नै पर्ने हुन्छ यहाँनिर। अनि पानी पर्खिन्छ, ए पानी रहन्छ कि भनेर पर्खेको, पानी रहिएन। त्यसैले अब यस्तै फिसफिसे पानीमा मम्मी चाहिँ गोठाला जान लाग्नु भएको छ बाख्रालाई लिएर। अल्छी मान्दैछ जस्तो छ जानु यिनीहरू पनि।
अब्बुई, बाख्रा पो उफ्रियो भनेर तर्से पनि हौ। यो पो रहेछ। हेर कुदेको। अनि यस्तै छ मौसम चाहिँ, उक्रेकै छैन, उक्रिनै मानेको छैन क्या। यो नक्कली उफ्रेको। अछु, अनि म पनि घाँस काट्न जानुपर्ने छ। कितना ठन्डे है भाइ। यो चना पनि बाख्राको सङ्गतले घाँस थोरै मजाले खाँदैन, कयाप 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 गर्दै। ल है, खाना चाने आम्मा ओ। चना सुद्धा गोथालो। म पनि घाँस काट्न जानुपर्ने छ, तर यस्तो कस्तो चिसो छ, यहाँदेखि त्यहीँ देखिँदैन। सो म चाहिँ घाँस काटेर आइसकेँ। अनि सबै लुगाहरू भिज्यो क्या। यस्तै हुन्छ होइन, काम गर्दाखेरि सबै भिजिन्छ, फोहोरै फोहोर हुन्छ नि, त्यही भएर ड्रेस चाहिँ जहिले एउटै हुन्छ काम गर्दाखेरि। यो सर्ट र यो मैले कहिल्यै छोडेको छुइनँ होला मेरो सुरुको भिडियोदेखि। भर्खरै अब पानी पनि अहिले त झन् परिरहेको छ, बर्खा सिजनमा त झन् भिजेको भिजेको हुन्छ, सुक्न गाह्रो हुन्छ नि त। त्यही भएर एउटैलाई चाहिँ घाममा नसुके पनि भारमा सुकाउँदै भए पनि त्यो काम गर्दा चाहिँ युज गर्नुपर्ने हुन्छ। सो पानीले चाहिँ यत्रो इस्कुसहरू जम्मै झारेछ क्या, कलिलो कलिलो छिपेकै छैन मजाले, सबै झारेछ। अनि मैले चाहिँ सबै भेलाएर ल्याएको छु। अनि यहाँ छ बेलुकाको सब्जी खानलाई बटर बिन्स, घिउबोडी, अनि त्यसपछि यो छ चम्सुरको साग हो, यसमा लाएर खानलाई ल्याएको छु मैले। अनि यिनीहरू चाहिँ अब उसिनेर खानु मिल्दैन, तरकारी मन पर्दाखेरि त खाँदा हुन्छ, तर अब धेरैमा त नमिठो हुन्छ क्या जे पनि, त्यही भएर बाख्राहरूलाई दिनुहुन्छ मम्मीले। र अर्को कुरा के छ भने होइन, देखो हुस्से पो लाग्यो अहिले त, अलिअलि पानी रहिएको छ अहिले। अनि त्यसपछि अलिअलि तुवालो चाहिँ चल देखिँदैछ, त्यही पनि हल्का क्या। पारी डाँडामा चाहिँ घाम पनि अघि अलिकति झुल्केको थियो, अनि पुरै क्लियर देखिएको छ। अब चाहिँ सायद मौसम अलिक क्लियर हुँदै जान्छ होला। ह्याप्पी। अब यसो भएपछि चाहिँ गाह्रो हुँदैन नि त काम गर्नलाई पनि, अनि बाली नालीहरू पनि राम्रो हुन्छ। तर बिस्तारै बिस्तारै खोलिन्छ होला। अहिले हल्का तुवालोले छोप्दैछ, छोपे जस्तो हुँदैछ, फेरि खुली पनि रहेछ। तुवालोले छोपे जस्तो हुँदै फेरि खुली पनि रहेछ। एकदम क्लियर देखिरहेछ है उतापट्टि चाहिँ। तर यसको अपोजिट चाहिँ फेरि यता छ है। यता चाहिँ खुलिएको छैन, यता चाहिँ हल्का 4 दिन कि 5 दिनपछि चाहिँ क्लियर देखिँदैछ पल्लो पारी चाहिँ। त साथीहरू, अब चाहिँ म लाग्छु सरसफाइ गरेर खाना बनाउनतिर। यस्तो चिसो भयो, सबै सबै लुगाहरू भिजेर यस्तो हुन्छ क्या। त साथीहरू, मेरो घिउबडी चाहिँ पाक्दैछ। अनि यहाँ रेडी गरेको छु चम्सुरको साग। अब यो चाहिँ म यसमा लगाइदिन्छु। भइसक्यो सबै। अनि आजको भिडियो चाहिँ टुङ्ग्याउनु भनेर म चाहिँ आएको। सो सबैजनालाई भन्न चाहे आजको भिडियो चाहिँ यति नै। म जलजला एवै अर्को भिडियो नआइन्जेलसम्मको लागि बिदा हुन्छु तपाईँहरूको माझबाट। बाई, आफ्नो ख्याल राख्नुहोला।